यो एउटा ऐतिहासिक कार्यक्रम हुन लागिरहेको छ र विशेष गरेर हाम्रो इन्डियन गोर्खा जनशक्ति फ्रन्टका प्रमुख श्रीमान अजय एडवर्ड्सज्यू अहिले यहाँ हामी समक्ष आइसक्नु भएको छ। र तपाईँ हामी आज यहाँ किन आएका छौँ, किन उभिएको छौँ भन्दाखेरि विशेष गरेर तपाईँहरू सबैलाई थाहा भएकै कुरो हो, आज हाम्रो जाति, आज हाम्रो माटो, आज हाम्रो जातिको अस्तित्व मेटिन लागेको छ। हाम्रो माटो हाम्रो हातबाट गुमिन आँटिसकेको छ र यस्तो स्थिति परिस्थितिमा हाम्रो गोर्खा जातिमा, हाम्रो गोर्खा जातिलाई आज एकदमै विकट स्थिति आएको छ। र यो विकट स्थितिलाई पार गर्नको निम्ति, यो विकट स्थितिलाई हामीलाई, यो विकट स्थितिदेखि हामीलाई समाधानतिर लाने अब एउटै मात्रै विकल्प रहेको छ हामी समक्ष, एउटै मात्र विकल्प रहेको छ र विकल्प हो अजय एडवर्ड्स अनि इन्डियन गोर्खा जनशक्ति फ्रन्ट। तपाईँहरूले देखिसक्नु भएको छ। अब पनि यो पहाडको निम्ति, यो माटोको निम्ति तपाईँ हामीले अघि बढेनौँ, हाम्रो यो माटोको निम्ति, जातिको निम्ति साथ दिएनौँ भने भोलिको दिनमा हाम्रो युवा पुस्ताहरूले हामीलाई धिक्कार्नेछ। यस्तो परिस्थिति आइसकिसकेको छ। माटो बेचिसकेको छ, जग्गा जमिन बेचिसकेको छ, यहाँको सम्पत्ति बेचिसकिसकेको छ। र अब एक दिन यस्तो समय आउन बाँकी छ जुन दिन तपाईँ हामीलाई बेच्न मात्रै अब बाँकी रहेको छ। र यो स्थितिबाट हामीलाई बचाउने, हामीलाई भगवानले पनि यो गोर्खाहरूले, यो पहाडको गोर्खाहरूले साह्रै दुःख पायो, साह्रै कष्ट पायो, यो गोर्खाहरूले उन्मुक्ति पाएन भनेर आज यो ठाउँमा हामीलाई अजय एडवर्ड्स जस्तो व्यक्ति आज हामीलाई यहाँ ल्याइदिएको छ। अजय एडवर्ड्स यस्ता व्यक्ति हुन्, उनलाई भनौँ भने उनले चाह्यो भने उनले यो जातिको निम्ति, माटोको निम्ति लड्ने कुनै सरोकारै छैन उनलाई। उनी धन सम्पत्तिले पर्याप्त भएको मान्छे, स्विजरल्यान्डमा गएर, अमेरिकामा गएर, जहाँ पनि गएर उनी आरामले, यसो आरामले उनी बस्न सक्छन्। तर र पनि आज दिनरात बिहान 6 बजेदेखि बेलुका 12, 1, 2 बजीसम्म उहाँ खटिरहनु भएको छ। तर कसको लागि भन्दाखेरि आज तपाईँ हाम्रो लागि खटिरहेको छ, हाम्रो यो माटोको निम्ति उहाँ खटिरहनु भएको छ। यो हामीले भुल्नु हुँदैन। हाम्रो नेताहरू बिक्री भइसके, तपाईँ हामी पनि वाक्कै भइसकेको, नेतादेखि वाक्कै भइसकेको, पार्टीदेखि वाक्कै दिक्कै भइसकेको तपाईँ हामी सबैजना। तर आज एउटै मात्र अब हामीले आशा देख्यौँ, त्यो आशा हो अजय एडवर्ड्स अनि अजय एडवर्ड्सको टिम अनि इन्डियन गोर्खा जनशक्ति फ्रन्ट। अब यो मौका पनि हामीले गुमायौँ भने अजय एडवर्ड्स, म बारम्बार भन्ने गर्छु, यो मौका हामीले गुमायौँ भने अजय एडवर्ड्स हारेको हुँदैन। त्यहाँ अजय एडवर्ड्स कहिले पनि हारेको हुँदैन। अजय एडवर्ड्स हार्नु भनेको तपाईँ हामी हार्नु हो। अजय एडवर्ड्स भोलिको दिनमा अजय एडवर्ड्सले यहाँ सफलता नपाउनु भनेको तपाईँ हामीले सफलता नपाउनु हो, हाम्रो माटो हामीले गुमाउनु हो, हाम्रो जातिको अस्तित्व हामीले गुमाउनु हो। यो कुरो हामीले ध्यानमा दिनुपर्छ। र आज जति पनि विशेष गरेर हाम्रो यहाँ घाइगरीका साथीभाइहरू छ, हाम्रो शरद भाइ, हाम्रो सरोज गोले दाजुहरू र अन्य साथीभाइहरूले धेरै समयदेखि नै एउटा राम्रो विचार लिएर उहाँहरूले अजय एडवर्ड्सज्यू साथै हाम्रो टिमको जुन एउटा काम गरिरहेछ त्यो कामहरू देखेर उहाँहरूले विश्वास गरेका छन्। उसरी नै माने भन्ज्याङ सुकियाबाट पनि यहाँ आउनुभएको छ हाम्रो साथीभाइहरू, उहाँहरूले पनि आफ्नो जातिलाई सोचेर, आफ्नो माटोलाई सोचेर यहाँ आउनुभएको छ। अनि त्यसरी नै लङ्गीबाट पनि हामी समक्ष त्यस्तै माया गरेर सम्झिएर उहाँहरूले खास नेता के हो, को हो, खास पार्टी को हो, जातिको निम्ति लड्ने को हो भनेर यो चेतना खुलिएका व्यक्तिहरू आज तपाईँहरू यहाँ आउनुभएको छ। तपाईँहरू सम्पूर्णलाई हामी हृदयबाट स्वागत गर्नेछौँ। र तपाईँहरूलाई म यहाँबाट एउटा निवेदन पनि गर्न चाहन्छु। हेर्नुहोस् है, अहिले घरि के चल्दैछ, एउटा कस्तो ट्रेन्ड चल्छ भने एउटा पार्टीमा आज हामीले तपाईँहरूलाई यो पार्टीमा झन्डा थमाएर पार्टीमा ल्याएको होइन, तर तपाईँहरूलाई हामीले आज यो झन्डा थमाएर तपाईँहरू यहाँ आउनुभएको चाहिँ हामी काँधमा काँध लिएर हाम्रो जातिको निम्ति लडौँ भनेर बोलाएको हो। तपाईँहरू आउनु भएको हो। तर आज एउटा पार्टीको झन्डा समात्यो, फेरि अर्को दिन अर्को हप्ता फेरि अर्को पार्टीतिर गइरहेको छ, फेरि अर्को हप्ता अर्को, यस्तो हुनुहुँदैन। हाम्रो जनता खुल्ला विरोध गर्नुपर्छ। भोलिको दिनमा इन्डियन गोर्खा जनशक्ति फ्रन्टले, अजय एडवर्ड्सले भोलिको दिनमा कुनै गल्ती गर्छ भने म अहिले पनि यहाँबाट पनि भन्छु, म खुल्ला विरोध गरेको हुन्छु। म चाहे मिडियाबाट होस्, चाहे यसरी नै बोलेर होस्, म खुल्ला विरोध गरेको हुन्छु। विरोध गर्नु सक्नुपर्छ, तर झन्डा मात्रै ठुलो कुरो होइन। झन्डा यता थाप्दै उता अर्को हप्ता उता थाप्दै यस्तो काम गरेर आफूले आफूलाई थाङ्ना नबनाउनुहोस्। सबभन्दा शक्तिमान यो लोकतन्त्रमा सबभन्दा शक्तिशाली भनेको हाम्रो जनता हो। जनताभन्दा ठुलो नेता होइन यहाँनिर। तपाईँहरू शक्तिशाली हुनुपर्छ। तपाईँहरू शिथिल हुनुभयो भने, तपाईँहरू कमजोर हुनुभयो भने अजय एडवर्ड्स पनि कमजोर हुन्छ, हामी पनि कमजोर हुन्छौँ। तपाईँहरू शक्तिशाली हुनुपर्छ, तपाईँहरू इमान्दारी हुनुपर्छ। तपाईँहरू इमान्दारी भयो भने मात्रै नेता पनि इमान्दारी छ। तर आज सत्ताधारी पार्टी आज के भइरहेको छ? न त उनीहरूको मान्छे इमान्दार छ, आफ्नै पार्टीलाई भोट हाल्दैन, न त उनीहरूको जनता इमान्दार छ, न त उनीहरूको नेता इमान्दार छ। जनता इमान्दार छैन त नेता कहाँबाट इमान्दार हुन्छ? र सर्वप्रथम सबभन्दा शक्ति भनेको तपाईँहरू हो, जनता हो। जनताले राज गर्नुपर्छ। यहाँ हाम्रो त थिम नै छ जनताको राज भन्ने। यो जनताले राज गरेको हुनुपर्छ, नेताले होइन। र तपाईँहरू शक्तिशाली हुनुहोस्, अजय एडवर्ड्सलाई शक्तिशाली बनाउनुहोस्। अजय एडवर्ड्सको टिमलाई, इन्डियन गोर्खा जनशक्ति फ्रन्टलाई तपाईँहरूले इमान्दारिता बनाउने तपाईँहरूको हातमा छ। अवश्य नै तपाईँहरूलाई अजय एडवर्ड्सले, यो पार्टीले तपाईँहरूलाई ठिक ठाउँमा लानेछ। आफ्नो जातिको निम्ति, आफ्नो माटोको निम्ति यो टिमले लड्नेछ सधैँभरि। र यति नै म भन्छु, आज तपाईँहरू यहाँबाट हामीसँग एउटा परिवारमा गाँसिनु भएको छ, यो पार्टीमा आउनुभएको होइन, यो हाम्रो परिवारमा तपाईँहरू आउनुभएको हो। हामी कहिले पनि पार्टीमा आयो भन्दैनौँ, हामी हाम्रो परिवारमा तपाईँहरू आउनुभएको हो। र आजदेखि तपाईँहरू इन्डियन गोर्खा जनशक्ति फ्रन्टको परिवारको सदस्य हुनु भइरहेको छ। त्यसको निम्ति हामी हजुरहरू सबैलाई स्वागत गर्दछौँ। धन्यवाद।